प्रधिनिती सभा बैठक बस्दै दुई विधेयक पारित गर्ने तयारी। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। प्रधिनिती सभाको बैठक आज बस्दै बैठक आज दिउँसो 1 बजेसम्म लागेको हो। आजको बैठकबाट बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 र विधेयक 2081 पारित गर्ने तयारी भएको छ। काठमाडौँमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081लाई पारित परियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक सम्बन्ध व्यवस्थापन गर्ने 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आवा 2079-80 पेश गर्ने र सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यान्वयनबाट प्राप्त कार्यभार थप सम्बन्धी दोस्रो व्यवहार पढेर सुनाउने प्रस्तावित कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आवा 2079-80 पेश गर्ने र सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ समाचारको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।